थाकेको अवस्था यस्तो यस्तो डाँडोहरू पुरा पार गर्दै आइयो। अब तपाईँहरूलाई प्रतीक्षा घडी सिद्धिन लाग्यो। ल हेर्नुहोस्, यो 3008 मिटर हाइटमा मन्दिर, 3018 मिटर हाइटमा।
3018 के को 8 भने
यो अब श्वास आएको भोलि फुकिन्छ।
उकालो उक्लेर आँखा पनि देख्नु पर्ने भन्ने नि
उकालो भएर पसिनाले गर्दा पनि हुनसक्छ, गाह्रो भएर नि। ल मन्दिरको गेट आइपुग्यो प्रभु। आहा ल त भगवान्को थान। ल ल हुस्सुले पुरै हुस्सु उठिरहेको छ।
के पनि देख्दैन।
हुस्सु आएर त्यति हलहलेको साग हो।
हलहलेर
ल हेर्नुहोस्, यति थुम्को रहेछ। यहाँ छु, आइपुग्यो फाइनल्ली हामी नारायण थान आइपुग्यो। बेथान छोको नारायण थान आइपुग्यो। जय गुरु गणेश गणपति ओम।
नारायण चाहिँ कहाँ होला भनेर सोध्नु होला नि।
होइन, यहाँ गुरु गणेशलाई दर्शन गर्नु के जानु भनेर नि। जय गुरु गणेश गणपति ओम। ल गुरु गणेशको पहिला दर्शन गरौँ। प्रभु हे ईश्वर, हे गुरु गणेश गणपति ओम। जय गुरु गणेश गणपति ओम। ल यसो यसो म ढोक्छु अलिकति खिच्छु समाते क्या क्या भन। ओम जय होस् प्रभु गुरु गणेश गणपति। ल फाइनल्ली हामी नारायण थान, बेथानचोकको नारायण थान आइपुग्यौँ। प्रतीक्षा घडी मिठो हुन्छ भने जस्तो पसिनै पसिना काटेर भए पनि यसरी आइपुग्यौँ। पुरा हुस्सु लाएर यो के पनि देखेको छैन। उतापट्टि मन्दिर, नारायण थानको मन्दिर अब हेर्दैछु म। यहाँ के हुनुहुन्छ भगवान्? हे प्रभु, नारायण थान, नारायण मन्दिर बन्यो हो।
उहाँ नै हो नारायण थान। ल छिर्नु
ल
ढोगेर।
जुत्ता फुकाल्नु है प्रभु, जय हो, जय नारायण, जय नारायण। ल हेर्नुहोस्, नारायण यहाँ हुन्छ। बेथानचोकको नारायण भगवान्को दर्शन पाइयो प्रभु। अब माफ पाउँ, फोटो खिच्न हुन्छ हुँदैन थाहा छैन, तर के भन्दाखेरि हजुरकै भक्तहरूलाई अलिकति जानकारी दिनको निम्ति मैले यो फोटो खिचेर बनाएको छु। भक्तहरूले यो भिडियो हेरेर, यो युट्युब च्यानलमा गएर हेरेर हजुरको दर्शन गर्नु बेथानचोकसम्म आउनुहुन्छ भनेर मैले बनाएको। त्यसको लागि मैले माफ पाउँ, मैले गल्ती गरेँ भए माफ पाउँ हजुर। प्रभु जय होस्, जय नारायण, जय नारायण, जय होस्। ओम ओम जय नारायण, जय नारायण, जय नारायण।
ऊ यहाँ चन्दा बाकसमा त्यो होइन।
कहाँ हो भगवान् यहाँ झोला भएको छ नि। ल दर्शन गरेर नारायणको दर्शन गरेर आउने यस्तो छ। मैले हजुरलाई देखाएँ नारायण थान। जय नारायण। ल हेर्नुहोस् भगवान्को रूप। ल नारायण थान, बेथानचोकको नारायण थान। हजुरहरूले कहाँ कहाँ भन्ठान्नुहुन्थ्यो। ल हेर्नुहोस्, ल आउनुहोस् है, हजुरले पनि आउनुहोस्, भगवान्को दर्शन गर्नुहोस्। यस्तो छ
मन्दिर प्रभु भगवान मनदेखि केही छैन, भगवान प्रभुलाई थाहा छ सबै।
तेजबहादुर लामा। ल हेर्नुहोस् यता यसरी नै वैष्णव बाबा स्वामी श्री 108 राधवेद आचार्य, उहाँ राधवेद आचार्य हुनुहुँदो रहेछ। उहाँले आएर यहाँ तपस्या गर्नुभएको ठाउँ होला। यस्तो ठाउँमा आएर तपस्या गरेर, नारायणको तपस्या गरेर यो मन्दिरमा यसरी उहाँले
हेर्नलाई हुस्सुले केही नदेखिने भयो।
हुस्सुले पुरा यस्तो देखियो। अब माथि के छ, पहिला पानी किनेर खाउँ। यहाँ चाहिँ नि यस्तो छ, ल हेर्नुहोस्, यो बस्ने पार्टी पौवा रहेछ यो मन्दिर।
चाहिँ यता हुस्सु पुरा आइरहेको छ, यतापट्टि यस्तो छ। ल उहाँहरू यहाँ हजुरहरू के यहीँकै यहाँ बस्ने हजुर के हजुरहरू कहाँबाट सवारी भएको?
हजुर, म चाहिँ यतै बस्छु सर, म चाहिँ यता जङ्गलमै बस्छु, ओडारमा।
यहीँ बस्नुहुन्छ ओडारमै?
हजुर,
ए ए उहाँ
म मेरो घर यतै हो,
हो।
हाम्रो चाहिँ
हामी दुईजना।
अनि अब मलाई एउटा कुरो हजुरले जानकारी दिनुहोस्, यो मन्दिर कति पुरानो, कति वर्ष पुरानो हो यो, के थाहा छ यसको?
मन्दिर त अब धेरै भएको छैन, अब
जस्तै अब लिच्छवी काल पहिला पुरानो, धेरै पुरानो हो कि पछि स्थापना गरे हो यो पछि?
पुरानो होइन सर, यो पछि बनाएको। हजुर, पछि स्थापना गरेको।
ए थिएन, यो डाँडो मात्रै त्यतिकै डाँडो मात्रै थियो।
पहिले यो मन्दिर थिएन, थिएन। हजुर, यो
यहाँ चाहिँ के हाम्रो उहाँ स्वामीजीले यहाँ आएर तपस्या गर्नुभएको कि उहाँको?
उहाँको, हजुर, उहाँले स्थापना गर्नुभयो यो मन्दिर चाहिँ।
उहाँले यहाँ हजुर हजुर।
पहिले मन्दिर थिएन,
ए
पहिले त अब यो देउदै थियो, यहाँ ढुङ्गाकै ऊ थियो कि पहाड आएर त्यसमै थियो। पहिले हामीले थाहा थिएन, अगाडि नै रहेछ कि हामीले थाहा थिएन, देउता यहाँ छ भनेर हामीले थाहा थिएन।
ए ए अँ
पछि जन्माएपछि हामीले पनि थाहा भयो कि।
ए उहाँ आएर तपस्या गरेर, यहाँ तपस्या गरेर नारायणको तपस्या गरेर बसेर उहाँले नारायणको मन्दिर थाप्नु भएको होइन?
हजुर, मन्दिर चाहिँ उहाँले, हजुर, मन्दिर
उहाँले बनाउनु भएको। ए भनेपछि यो हुस्सु लाएर के पनि देखेन है। यतापट्टि त के निजीगढ देखिन्छ भने यतापट्टि, यता पछाडि न त कहाँ त्यो वीरगञ्ज देखिन्थ्यो?
अहिले घुसो लगाइरहेको छ सर। यता तराई, यता बापन खोला तराई
अँ देखिन्थ्यो। ए आज हुस्सु लाएर। अनि आज एकादशी दिन कतिको भिड हुन्थ्यो के कहिले हुन्छ खास मेला लाग्ने भिड हुने कहिले हुन्छ?
मेला लाग्ने त उसमा सर, यो फागुने नयाँ वर्ष।
अँ ए त्यसमा चाहिँ धेरै मान्छे हुन्छ।
हजुर
यो जस्तो चार नारायण जाने भन्नेमा चाहिँ यो नारायण थानमा त्यस्तो त्यो एकादशीमा ठुलो एकादशी भन्छ नि, त्यो तुलसी रोप्ने एकादशी, त्यस्तोमा नारायण थान मेला लाग्छ लाग्दैन?
हजुर, त्यो लाग्दैन।
लाग्दैन।
हजुर, त्यो फागुने र नयाँ वर्षको मात्रै हो, दुईचोटि मात्रै हुन्छ।
ए अँ ए
मान्छे धेरै हुने मेला लाग्ने नै
हजुर हजुर।
त्यति हो।
अनि यहाँ चाहिँ के यो जङ्गलमा अब हिँड्दाखेरि एक्लै हिँड्दाखेरि यस्तो बाघ यस्तो
के डराउनु पर्दैन सर, के हाम्रो यहाँ त्यस्तो केही हुँदैन, केही हुँदैन।
केही डर छैन? अँ ए अनि अनि हजुर चाहिँ के ओडारा बस्यो भने कस्तो त यहाँ ओडार कहाँ छ र?
ओडार त यहाँबाट अब आधा घन्टा लाग्छ सर ओडार पुग्नुलाई, ओडारमै बस्छु म।
अँ हो र, एक्लै हो?
हजुर, एक्लै सर, एक्लै।
ए सधैँ ओडार बस्ने, मन्दिर आएर बस्ने, अनि अनि त्यहाँ पकाएर खाना उ गर्न?
हजुर, पकाएर खाना अब त्यही हो, अब दाल भात खाने हो, त्यही हो।
अँ
अब के छ र अब भन्नु त माथि ओडारमा त अब भोलि चाहिँ घरतिर झर्छु फेरि, आइतबार चाहिँ
अँ ए ए ए
3-4 दिनमा फेरि एकचोटि माथि नै आउँछु कि सर।
ए ए घर चाहिँ तल कहाँ बेथान्चोकै हो?
हजुर, शुक्रबार शनिबार अब बिहिबार गरेर आउँछु, अनि यहाँ सरसफाइ पनि गर्छु।
ए ए ए खास तपाईँ व्यापार गर्न यहाँ आएको, व्यापार गर्न आएको, अनि ओडारमा बस्ने किन गइरहनु भनेर एकैचोटि उक्लिने शनिबारलाई धेरै, शनिबार धेरै मान्छे हुन्छ।
हजुर हजुर हजुर, यहाँ सरसफाइ पनि गर्छु सर, म फेरि सरसफाइ पनि गर्छु।
ए ठिक छ। अनि के खानेकुरो के के छ त ल अब उहाँको?
खानेकुरा बिस्कुट, चाउचाउ, चिया।
अँ अँ चिया चाहिँ खाउनु त अब।
हजुर,
ल उहाँ पसलै हुन थियो पहिले पानी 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 छैन होइन, उसको पानी छैन बोतलको?
पानी खानुहोस्, एकदम राम्रो पानी। बोतल होइन यो त एकदम यो
कहाँको यहाँ पानी कहाँ पनि खानु पाएन, हामी बोकेर आएन पानी।
पानी एकदम मिठो, यो फोहोर पानी छैन यो।
अनि कहाँको यहाँ थाप्या चाहिँ कहाँबाट ल्याएको पानी?
अब यही यता उसको हो, यो मूलको पानी भन्नाले अब यो फोहोर हुँदैन नि यो माथिको त जङ्गलको।
मूलकै पानी? अँ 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 जङ्गलकै पानी।
हजुर,
अब यो डाँडालाई के भन्छ? यो डाँडालाई
गजराम डाँडा भन्छ अहिले चाहिँ सर।
अजराम डाँडा, गजराम डाँडा।
हजुर, गजराम डाँडा। हजुर,
ए
त्यहाँ मान्छेहरू आउँछ, क्याम्पिङ गरेर आउँछ, एउटा पार्टी छ त्यहाँ बस्छन्, अनि त्यहाँबाट फर्केरै जान्छ, कुनै कुनै यतै आउँछ।
अँ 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 ए जस्तो अहिले तलबाट एउटा हिँड्ने बाटो त्यो कता जाने बाटो त्यो एउटा तलको तल ओर्लिने बाटो छ, गाडीसम्म हाइकिङ आउने बाटो त्यो हो।
त्यस्तो यता छ। हजुर हजुर, यताबाट छुट्टै त्यो डाँडासम्म पुग्ने बाटो यतै यस्तै सिनो बाटो छ कि सर, सिनो बाटो
अँ ए यो चाहिँ हुस्सु चाहिँ यस्तो लागिरहने हो, यो
हुन्छ त। अब यतिकै त यस्तै हो, अब यो हट्दैन, खोल्दैन।
खुल्दैन। अनि जस्तो अब यो जाडो महिनामा मङ्सिर पुस माघमा चाहिँ हिउँ पर्छ पर्दैन यो ठाउँमा?
पर्छ पर्छ।
पर्छ है यो डाँडो। ल हिउँ पर्छ अरे। ल हेर्नुहोस् यस्तो डाँडोमा हामी यसरी आइपुग्यौँ। झन्डै झन्डै हामीलाई त 1.5 घन्टै लाग्यो तलबाट, 1.5 घन्टा हिँड्नुपर्ने रहेछ।
हजुर
रमाइलो ठाउँ चाहिँ एकदम चिसो रमाइलो ठाउँ, बेथानचोकको नारायण थान भनेर सुनेको थियो टिभीमा यसो सुने भएर हामी पनि दर्शन गरौँ भनेर आएको हो।
हजुर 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 हजुर।
आज एकादशी।
कहाँदेखि आइपुग्नु भयो सर? हजुर,
हामी पेप्सी खोला काँडाघारी। यता पछाडि चाहिँ के छ?
पछाडि यस्तै हो सर, अब यस्तो यो
यो पार्टी पनि उहाँले उहाँ आएर बसेपछि बनाएको होइन?
होइन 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 उहाँले होइन, अर्को यो गाउँपालिकाबाटै हो।
यो हामी बेथानचोक गाउँपालिका हो यो?
चिया खाने खाऊँ अनि
सबै उ गरेँ सर, यो सबै उताबाट मान्छे आउँछ, सबै बिगारेको छ कि, सबै केही छैन, खर सबै बालेरै सुकिसक्यो।
अँ अँ हजुर हजुर। ए ल हस्, धन्यवाद। ल यति जानकारी दिनुभयो है त। हजुरको शुभ नाम के अरे?
मेरो सोनाम लामा हो।
सोनम लामा। अब शुक्रबार आउने, शनिबार शुक्रबार पनि बेलुका ओढाएर बस्ने, शनिबार व्यापार गर्ने, भोलि चाहिँ नि तल ओर्लिने होइन त?
हजुर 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 हजुर, सरसफाइ गर्ने।
ल सरसफाइ गर्ने यहाँको।
हजुर हजुर
ल उहाँले त्यसो गर्नुहुँदो रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, मन्दिरको संरक्षण गरेर बस्नुभएको छ। हस् धन्यवाद। ल हजुर पनि आउनु होला, सबैजना दर्शन गर्न आउनु होला बेथानचोकको नारायण थान। ल रमाइलो छ, हाइकिङ पनि हुने, यसो हेर्न पनि रमाइलो।
हजुर
तर अझ अलिकति यो बिहान पख भयो भने खुल्या बेला भयो भने राम्रो हुन्थ्यो होला, अझ अलिक ढिला भयो, हुस्सु आयो है।
हजुर, ढिलो भयो तपाईँलाई एकदम।
बिहान त खुल्या थिएन होइन? हो बिहान खुल्या बेला आउनु पर्ने हामी चाहिँ हुस्सु पऱ्यो।
हजुर।
ल ठिकै छ, राम्रो छ। बल्ल आइपुग्यो, हामी चिया खान्छौँ अब उहाँको पसलमा, पानी पनि खान्छौँ। हस् धन्यवाद। ल तपाईँहरू आउनुहोस् है त। बेथानचोकको नारायण थान भनेर यो पछाडिको एरिया मैले पछाडिबाट यसरी यो पुरै डाँडोमा फुलचोकी 2800 मिटर, यो 3000 मिटर हुन्छ फुलचोकीभन्दा अग्लो ठाउँमा आइपुग्यौँ। अब यस्तो छ, यतापट्टि ठ्याक्कै यता फुलचोकी, यता ठ्याक्कै सिधा पर्छ फुलचोकीले ठ्याक्कै उसले सबै छोडेर यतापट्टि तराई बागमती देखिन्थ्यो अरे। अब यो देखिएन, यो सबै हुस्सु लागेको छ। यो पुरै हेर्नु यता गहिरो यस्तो छ, यो डाँडो छ, यो मुनि सबै हुस्सुले गर्दाखेरि के पनि देखिएको छैन। अब आज चाहिँ नि यो हुस्सुले गर्दा त्यति राम्रो भएन। अब यहाँ चाहिँ एउटा यस्तो भवन रहेछ, यो भवन चाहिँ आश्रम जस्तो बस्न यसो पऱ्यो भने। अब फाउ पूर्णिमा चाहिँ पूर्णिमा दिन चाहिँ असाध्यै मेला लाग्ने ठाउँ अरे। फाउ पूर्णिमामा चाहिँ नि यहाँ बस्न गर्नको लागि भनेर बनाएको रहेछ। ल अब यही हो। ए उहाँ फोटो खिच्नलाई उता पुग्नु भएको छ, उतापट्टि पाखोमा, यतापट्टि यस्तो यस्तो ढुङ्गै ढुङ्गा भएको यस्तो ककार ठाउँ छ। मैले नारायण थान देखाइहालेँ हजुरलाई। ल हेर्नुहोस् नारायण थान, यतापट्टि यो पार्टी, यहाँ माथि पार्टी छ, यता सिन हेर्नको लागि भनेर यो अग्लो अग्लो ठाउँ यसरी बनाएको रहेछ। ल आनन्द हो, यति एउटा इच्छा थियो नारायण थान आइपुग्ने, सुनेको थियो, आउनु पाएको थिएन। ठ्याक्क हामीलाई 1.5 घन्टा लाग्यो, 1.5 घन्टा हिँड्नु पऱ्यो। 1.5 घन्टा हिँडेर फाइनल्ली नारायण थानमा आइपुग्यौँ। अब हामी तलतिर ओर्लिने छौँ। हेर्नु जहाँ हेऱ्यो त्यो हुस्सु, यस्तो हुस्सु उडिरहेछ, उठिरहेछ। अब यो आज के पनि सिन कहाँ पनि के पनि हेर्न पाइएन। यो चाहिँ नि अब यस्तै भयो, समयले साथ नदिया भन्ने हो। ल अझ माथि यता डाँडाबाट म देखाउँछु, उतापट्टि पुरा हुस्सु उडिरहेछ। फुलचोकी त्यता देखिया देखिया जस्तो त्यो डाँडो त्यो हुस्सुले ठ्याक्कै छेकिरहेछ। यता फुलचोकी त्यो देखिया छैन। ल हेर्नुहोस् जहाँ हेऱ्यो त्यहाँ खोइ बन्द हो नि। ल यतापट्टि यसो ढुङ्गा यसरी बस्ने ठाउँ, मान्छेहरू बस्नुभएको छ त्यहाँ हाइटमा। ल अब फोटो खिच्दै खिच्दै हामी जान्छौँ। ल हेर्नुहोस् है त। ल यही हो। ल गाइज पसिनाको धारा ए यसरी गएर आइयो। उफ बाटो यही हो। यसरी हिँड्न यो सिँढी कहिले ओर्लिने कहिले उक्लिने, कहिले एउटा डाँडो पारी कहिले एउटा डाँडो पारी गरेर हामी फाइनली गएर आइयो।
डाँडो रहेछ काट्नु।
यत्रो दुःख गरेको छ। हजुरहरूले महेश्वर खनाल सर्च गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यसो लाइक गरिदिनुहोस्। केही यसो जानकारी छ भने कहाँ अब हामी कहाँ घुम्न जाने, कुन ठाउँको देखाउनु पर्ने छ हजुरहरूलाई कमेन्ट गरिदिनुहोस्। त्यो अनुसारको तपाईँहरूको कमेन्ट हेरेर हामी त्यो मन्दिर जान्छौँ, त्यसरी मन्दिरको देखाउँछौँ। आज पनि हामी बेथानचोकको नारायण थान आयौँ देखाउनलाई। अब फाइनल्ली पुरै लुगा भिजिसकेको छ। जाँदाखेरि 1.5 घन्टा लाग्यो, आउँदाखेरि 45 मिनट जति लाग्यो। अब यो एउटा डाँडो फाइनल्ली मोटरसाइकल राखेको ठाउँमा आइपुग्छ। यो डाँडो उक्लेपछि सिद्धिन्छ। त्यही भएर मैले हजुरलाई एउटा लास्टको भिडियो बनाएको। अब पसिना चुहाएर भयो भने यो डाँडो उक्लेपछि अनि त्यहाँबाट बाटो त त्यस्तै धराप छ, बाटो एकदमै पानी परेर मोटरसाइकल नजाने खालको छ, एकदमै ढुङ्गा छापेको, ल्याउनलाई गाह्रै गरेर ल्याइयो। हेर्नुहोस् है, अब मेरो परिवार के के नजिक नै त्यो यस्तो यस्तो फुल पनि बोकेको छ यी झन् जङ्गली यसो जुखा लगाएर राखिदिनु भनेर। ल हेर्नुहोस्, बोकेर हेरिरहेछ, उकालो उक्लिँदैछौँ। हस् धन्यवाद। ल फाइनल्ली हामी बाइक राखेर माथि यो सडकमा आइपुग्यौँ। यहाँ राखेको हुन्थ्यो, अलिकति माथि राखेको छ मैले चौरमा। अब हामी यहाँ जाँदाखेरि नै ए त्यो डाँडो त्यो थुमको भन्दा ठ्याक्क पछाडिपट्टि, यो डाँडोभन्दा ठ्याक्क पछाडिपट्टि अर्को डाँडो रहेछ। त्यो डाँडा जानुपर्ने बाटो यही बाटो यसरी गरेर गएको हो। यसरी हेर्नुहोस् यहाँ कति रमाइलो, कति यतातिर फेरि हुस्सु छैन। अब यहाँ हुस्सु लागेको छैन। त्यहाँ त अघि नै देखाइहालेँ तपाईँले, मैले हुस्सुले यस्तो हुस्सु आयो कि यस्तो हुस्सु आयो कि ल हेर्नु यहाँ अझ पनि यतापट्टि हुस्सु नै छ। अब यसरी यो डाँडोबाट पारी यो डाँडो नजिक गर्ने यो डाँडो भनेर दङ परेर गएको त के हुन्थ्यो, योभन्दा यो डाँडो कटिकन अर्को, योभन्दा अर्को डाँडो कटिकन अर्को डाँडो हुने रहेछ। यसरी गएर आइयो। ल अब फाइनल्ली हामी आइयो है। बाटो बनाइसकेको छ, कहाँ जानलाई बाटो बनाइसकेको छ, बाटो सबै पहिरोले भत्केछ। अब यसरी चाहिँ हामी अब मोटरसाइकल राख्नमा आइपुग्यौँ। अब बाटो पनि यस्तै हो यी, ल हेर्नुहोस् मेरो मोटरसाइकल त्यहाँ छ। अब बाटो पनि यस्तै खराब बाटो, यस्तै बाटो छ, काहीँ ढुङ्गा छाप्या बाटो, पानी पऱ्यो भने बिजोग हुन्छ। अब हामी यहाँबाट अब बाटो पनि अलिअलि अलिअलि ठाउँ ठाउँमा खिचौँला, देखाउँला। ल हेर्नुहोस् फाइनल यहाँ आइपुग्यौँ। अझ भाइ एउटा भाइ र बहिनी माथि नै छन्, मन्दिरै छन्, त्यही भएर उनीहरूको मोटरसाइकल त्यहाँ छ। उनीहरू झन् बेथान चोक अरे, बेथान चोक उनीहरू 5 बजीतिर फर्किन्थे, ढुङ्खर गएको अरे, अनि 5 बजीतिर फर्किन्थे। हामी चाहिँ नि फर्क्यौँ। अब खुट्टा दुख्या पनि अब चाहिँ नि आराम हुन्छ। ल हेर्नुहोस् आइपुग्यो आइपुग्यो ल बेथान चोकबाट, के अरे बेथान चोकको नारायण थानबाट आइपुग्यो ल। हस् धन्यवाद।